ल आज यहाँ थुप्दै भनेछ नि, हो यो चाहिँ बुद्धको स्तुति हो, बुद्धको स्तुति पाठ। थुप्यो त्यो बा, थुपा भनेको के हो? बुद्धको नाम है। थुप भनेको के हो? बुद्धको धेरै नामहरू छ। थुपा, मुनि, ग्यालवा, चोमदेन्दे, शाक्या थुपा। शाक्या थुपाले फेरि छोटकरीमा के हो? स्याकथुप भन्छ, स्याकथुप सबै बुद्धको नाम हो। थुपा भनेको चाहिँ के हो? सकेको, जितेको भनेको हो नि त। मुनि मुनि भनेको त थुपा थुपा भनेको नि त। थुपा भनेको सकेको, जितेको। केबाट जितेको भन्दाखेरि 5 4 मारबाट। दुई सीले ग्याल बेना ग्याल, दुई सी चम्बेना चोम भन्छ नि, चोमदेन देशतिर हो। त्यो भन्नु त्यो बा स्तुति के भन्नु चाहिँ तपाईँ यस्तो, तपाईँको यस्तो, तपाईँ यस्तो भनेर हामीले प्रशंसा गर्छ नि। हो बुद्ध बोधिसत्वहरूलाई हामीले प्रशंसा गर्यो भने चाहिँ धेरै पुण्य छ अरे। त्यो बा भन्छ नि। हो त्यस्तो हो। त्यही कारण चाहिँ यो बनाएको है। यो चाहिँ एकदम फेमस हो, प्रसिद्ध हो यो प्रार्थना चाहिँ। सबैले काग्यु निङमा क्या धेरैले सबै यो प्रार्थना गर्छ। तपाईँले युट्युबतिर पनि सुन्छ, थप्के थोजे, यो युट्युबतिर सबैतिर आउँछ, तपाईँहरू हेर्नु है। हो यो अब यहाँ हेर्नु है, थप्खे थुक्जे शाक्य रिक्सु ठुङ भन्नुभएको छ है। अब म तपाईँहरूलाई व्याख्या गर्छु होइन। थप्खे भनेको चाहिँ थपला खेपा, थपला खेपा उपाय, उपायमा एकदम चालाक, बुद्धको उपाय एकदम खेपा भनेको चाहिँ दक्ष हो नि त। थप भनेको उपाय, उपायमा चाहिँ बुद्ध एकदम दक्ष हो अरे। अब हामीलाई बाटो देखाउन उपाय कस्तो लाउनुपर्छ बुद्धले होइन। हो त्यो थप्के। थुक्जे भनेको करुणा, करुणा धेरै भएको बुद्धलाई, त्यही कारण चाहिँ थप्के थुक्जे। शाक्य रिक्सो ठुङ भन्नुभएको छ। कुन कुलमा जन्म लिनुभयो भन्दाखेरि शाक्यको कुलमा जन्म लिनुभयो अरे। शाक्य भनेको बुद्धको वंश, शाक्य वंश हो नि त। रिक भनेको जात, रिक्सु सु सु भनेको जातमा भनेको, ठुङ भनेको जन्म लिनुभयो अरे तपाईँले होइन। थप्के थुक्जे शाक्य रिक्सु ठुङ हो, ठुङ ठुङ भनेको जन्मिनु हो नि त होइन। अनि त्यसपछि के छ? स्याङ्गी मिथुप दुईकी पुङ जम्बास। स्याङ्गी भनेको अरूले भनेको, मिथुप अरूले नसकेको, थुप भनेको सक्नुभयो होइन। मिथुप ङा थुके मारे जस्तो कि त ङा मिथुप मिथुप भन्छ नि, मैले सक्दैन सक्दैन यो काम गर्न सक्दैन भन्दाखेरि मिथुप भन्छ नि। हो त्यो मिथुप अरूले नसकेको चाहिँ दुई कि पुङ जम्बा मारको सेनाहरू सबै उहाँ बुद्धले चाहिँ नष्ट गर्नुभयो अरे। मारको सेना। फेरि मार भन्दाखेरि फेरि बाहिरबाट ओ हतियार बोकेर आएको त्यो कुरा होइन है। के हो दुई भनेको चाहिँ हाम्रै शरीरभित्र भएको के हो? न्यामङबो दुई, फुङबो दुई, छिताक्य दुई, लाइबो दुई भनेर चाहिँ चारवटा मार छ हाम्रो जीवनमा। हामी चाहिँ के हो, त्यो चारवटा मारसँग हामी जित्न नसकेको कारणले चाहिँ अहिलेसम्म हामी यो संसारमा दुःख पाइरहेको छ। के हो सुरुमा के हो? फुङबो दुई स्कन्द मार, यो शरीर दि सुक्बो दि दुजे के अरे साठाको फुङबो दि त फुङबोको दुई रे दिला त्यहाँदेखि ङान्सो त धुङ्गल माङबो जुङ्गो र हो ङान्सो लेगी टेबुरी दि किन दि यहाँ ङान्सो ल त धुङ्गल टेखेङ्गी त चौचिग्रे सङ्गे गोना दि फुङबो दिले थारको रे ङान्सो साक्चे रे, साक्चे ले ढोल्ने सामेकी इङसु ङान्सो ढोगो र हो दि दुजे साटाको फुङबो सेको त हो दि दि खरे फुङबो दुई रे। यो शरीर हो स्कन्द मार भन्नुको। चारवटा मारको व्याख्या गर्दैछु है। स्कन्द मार भनेको के रहेछ? यो शरीर मासु रगतले बनेको शरीर होइन, दुःखै दुःख छ नि यो शरीर। यो शरीर चाहिँ हामी एउटा भारी बोकेर हिँडेको जस्तो हो। धेरै मोटायो पनि दुःख, अलिकति गर्मी भयो भने दुःख, अलिकति चिसो भयो भने दुःख, केही खाइदिएर केही नमिले पनि दुःख होइन, अरूले केही ठोक्यो भने दुःख, हिर्काइदियो भने दुःख, घोच्यो भने दुःख, जे गरे पनि दुःख छ नि त, दुःखै दुःख छ नि यो शरीर। त्यही कारण चाहिँ यो चाहिँ के हो? साक्चे भन्छ। यो चाहिँ के हो? फुङबो दुई भन्छ, स्कन्द मार हो। दोस्रोमा के हो? न्यमोङबो दुई भन्छ। न्यमोङबो दुई भनेको क्लेश मार। त ङान्सो द्वेषा सेदाङ तिमु ङाग्याल ठादोक त मारिक त्यसो र त्यसो त न्यमोङबो दुई रे, दि दुई रे। दुई भनेको कारण के हो? मार भनेको कारण के हो? त्यसको कारणले हामी दुःख पाइरहेको छ। न्यमोङ क्लेश, रेस राग ईर्ष्या राग घमण्ड यिनीहरू के हो? क्लेश मार हो। ग्याप्सी पूजा गर्दाखेरि आउँछ नि रातो त्यो चारवटा मार। अब बाहिरी रूपमा त्यो प्रतीकको रूपमा हुन्छ, भित्री रूपमा चाहिँ के हुन्छ? बाहिरी रूपमा प्रेतको रूपमा हुन्छ। यो छिलो ल अनि दुई कि छुल त सुगुरेस सुक्सा दि त दिला सुगुदा གཟུགས་མེད་ཀྱི་ཁམས་བཞི་ལ། གཟུགས་མེད་ཁམས་བཞི། ད་དེ་ཁོ་རང་ཁམས་གསུམ་འཁོར་བ་ལ་ད་ཁམས་གསུམ་ཡོད་ར། གཟུགས་ཁམས། གཟུགས་མེད་ཁམས། འདོད་ཁམས། ང་ཚོ་ག་བ་ཡོད་རེད་ཟེར་ན་འདོད་ཁམས་ལ་ཡོད་རེད། यो तिनवटा लोक छ नि, रूपलोक, अरूपलोक, कामलोक, तिनवटा लोकमध्ये हामी चाहिँ कहाँ छ? कामलोकमा छ। त्यो चारवटा प्रेत चाहिँ कहाँ बस्छ? मारहरू चाहिँ अरूप लोकमा बस्छ अरे। अरूप लोकमा चारवटा स्थान छ। अरे नामखा थाए, नामसे थाए, चिया मेमिन, यमे मेमिन ཟེར་ནས་ད་བཞི་ཡོད་རེད། ནམ་མཁའ་མཐའ་ཡས, རྣམ་ཤེས་མཐའ་ཡས, ཅི་ཡང་མེད་པ, ཡོད་མེད་མེད་མིན ཟེར་ནས་ད་དེ་གནས་བཞི, གནས་རིས་བཞི་ཟེར་གྱི་རེད། ད་གཟུགས་མེད་ཁམས་ཀྱི། འོ་त्यहाँ चाहिँ चारवटा प्रेत चाहिँ त्यहाँ दुई सिद्धि दिला सुको त त्यहाँ बस्दो रहेछ। ग्याप्सी पूजा गर्दा बोलाउँछ नि त, बुद्धको हात बनाएर हामीले चाहिँ चारवटा मारलाई बोलाएर चाहिँ अनि त्यो लुईहरू दान गर्छ नि त, त्यो हो नि त। हो, त्यो दुई सिद्धि त छुङसा त खावा रे ཟེར་ན་ད་ང་ཚོ་གི་ཉ་ལས་དང་ཉོན་མོངས་ལ་བརྟེན་ནས་ད་འབྱུང་གི་ཡོད་རེད། ཉོན་མོངས་ལ་བརྟེན་ནས་ཉོན་མོངས་པའི་བདུད་ར། བག་ཆགས་ལ་བརྟེན་ནས་དེ་ནི་ཕུང་པོའི་བདུད། ལས་ཀྱི་སྒྲིབ་པ་ལ་བརྟེན་ནས་དེ་ནི་འཆི་བདག་གི་བདུད། ཨོ་ཉོན་མོངས་ང་རྒྱལ་ལ་བརྟེན་ནས་དེ་ནི་ལྷ་ཡི་བུ་བདུད་ཟེར་ནས། हो त्यसरी हाम्रो क्लेशबाट उत्पन्न भएको, हाम्रै कर्मबाट है। हो प्रेतको रूपमा हुन्छ, भित्री रूपमा हाम्रो शरीरमै छ, कर्मसँग सम्बन्ध छ यो चारवटा मार चाहिँ है। क्लेश मार अनि मृत्यु मार चाहिँ के हो? हामी मरेर जान्छ नि त, त्यो हाम्रो मृत्यु मार हो। एक दिन हामीले काल आयो, कालले लग्यो भन्छ नि, हो त्यो मृत्यु मार। त्यसपछि लाई बुद्धि भनेको चाहिँ अलिकति अब मनमा अत्याधिक घमण्ड आउने, मै हुँ भन्ने खालको सोच विचार, म र मेरो भन्ने भावना चाहिँ के हो? त्यो चाहिँ फुङबो लाई बुद्धि भन्छ, देवपुत्र मार गरेर यो चारवटा मार छ। यो चारवटा मारबाट चाहिँ हामी जित्न सकेको छैन। स्याङ्गी मिथुप भन्नु कारण त्यो अरूले नसकेको हो नि त, तर बुद्धले सक्नुभयो अरे क्या चारवटा मारबाट जित्नको लागि। त्यही कारण बुद्धले थुपा थुपा भन्नु कारण त्यो हो है। हो स्याङ्गी मिथुप सेन दिरे दुईकी पुङ भनेको चाहिँ अब चारवटा मारको समूह सहित झोम्बा नष्ट गर्न सक्ने, नष्ट गर्नुभएको। सेर्की लुम्बु ताबुर जीविकु, सेर्की लुम्बु भनेको चाहिँ के हो? सुवर्ण पर्वत। सेर भनेको सुन हो नि त, सेर्की भनेको सुनको, लुम्बु भनेको चाहिँ अब सुनको पहाड भनेको जस्तो हो, अब रिग्यालबो रिरप भनेको जस्तो होइन हो, त्यो त्यस्तो खालको चाहिँ ताबुर भनेको त्यस्तै जस्तै ताबु। जीवीकु भने पे मेसे सिजी छेम्बो कि कुरेस खेराङ्गी कुदी, खेराङ्गी कुदी साङ्गी खेराङ्गी कुदी खान्डेको छैन सेर्की रिग्यालबो रिरप टाबो पे मेसेस ताबु छैन टाबो टाबो र हो त्यो टाबो। अनि जीवीकु से पे सिजी छेम्बो हो त्यहाँदेखि कु। बुद्ध तपाईँको शरीर चाहिँ कस्तो भन्दाखेरि सुनको चाहिँ सुमेरु पर्वत जस्तै एकदम के हो, उज्जवल, एकदम उज्जवल र तेजस्वी त्यस्तो काया भनेको बुद्धको शरीर चाहिँ त्यस्तो छ अरे क्या, उज्यालो। वे दमगाङ हेरेछ त साङ्गेला एक हात जति प्रकाश छ अरे कि बुद्धको शरीरमा। साङ्गे शाखा थुपाला होए दमगाङ अनि साङ्गे होए सुङला होए खाएर रे खर्चे होए खाङ किलोमिटर सुम पर्दो होए हेरेछ। साङ्गे झ्याम्पा गोम्बाला त नि होए पाक्छे चिक, पाक्छे चिक, पाक्छे चिकलाई सुदम गाब्या हो साङ्गे त माउ झ्याम्पा गोम्बाला होए दिन्डे लेखेर सुक्ने हो। त्यसो बुद्धहरूको प्रकाश त्यस्तो हुन्छ अरे क्या है। बुद्धले चाहिँ एक हात जति प्रकाश छ अरे उहाँको शरीरमा, ला प्रकाश एक हात जति, यतिसम्म बुद्धको शरीर प्रकाशले ढाकिएको हुन्छ हो त्यस्तो हो। जीविकु भनेको त्यो एकदम उज्जवल तेजस्वी तपाईँको शरीर भनेको। शाक्य ग्याल्बो ख्योला छाक्जोलोस् शाक्य राज साङ्गे त ग्याल्बो र ग्याल्से र हो दियो के भन्छ शाक्य कि ग्याल्बो र हुने छैन खोराङ खेम नि खेम मेबा रब्दु जुङरे मात्र हुने छैन त ग्याल्बो राङ र खोराङ हो दियो के भन्छ कि शाक्य ग्याल्बो शाक्यको राजा राजा ख्योला भनेको तपाईँलाई मुने जुन त्यसलाई खेला यङ गरे ढेङ्बो गोगरे खासमा ख्यो से सोसोले छुङालाई ख्यो लगाउने सोसोले छेयालाई छेम्बोलाई घर लगाउने खे लगाउने खास यो खे हुनु पनि यहाँ ख्यो भए चाहिँ ढेङ्बो हुनु पनि नारो लेखेको छ है। तर यस अब शाक्य ग्याल्बो शाक्य राज तपाईँलाई चाहिँ के छ छाक्चोलो वन्दना, तपाईँलाई म दण्डवत गर्दछु भनेको है। शाक्य ग्याल्बो ख्योला छाक्चोलोस् गाङ्गी थाङपोर झाङछुप थुक्के नेस। अब बुद्ध चाहिँ कसरी बुद्ध हुनुभयो त भन्ने कुरा जीवनी चाहिँ यहाँ आउँछ है। साङ्गे खान्डे चाहिँ साङ्गे रे सेबे त खोराङ्गी नामथर छ्यासाङ दिनाङ लेखेर दियो त्यो दिनाङ र गाङ्गी साङ्गे गाङ्गी बुद्ध जसले भनेको बुद्ध जसले चाहिँ थाङपोर पहिलोचोटि བྱང་ཆུབ་ཐུགས་བསྐྱེད་ནས་बोधिचित्त उत्पाद गर्नुभयो अरे। སངས་རྒྱས་ཁོ་རང་ཡིན་ན་སངས་མ་རྒྱས་པའི་སྔ་རོལ་དུ་དང་པོ་ད་བྱང་ཆུབ་ཏུ་ཐུགས་བསྐྱེད་པ་རེད་བ། འོ་དེ་རེད། बुद्धले पनि बुद्धत्व प्राप्ति नहुनुभन्दा अगाडि त सुरुमा त मञ्जुश्रीहरूको अगाडि पनि हो जामयाङको दिउनलाई त झाङचुको सेम के रहेछन् माङ्बो यो देवी ग्युम्सेको थियो नि साङ्गे शाखा थुबकी जाम्बियाङने त जाम्बियाङने त दागी फाताबो हो ད སངས་རྒྱས་ཁོ་རང་གི་གསུང་ཡོད་ར། हो मञ्जुश्रीहरूको अगाडि चरणमा गएर पहिलो पटक उहाँले बोधिचित्त लिनुभएको रहेछ नि बुद्धले पनि। एउटा बुद्धत्व प्राप्तिको यात्रा गर्दाखेरि पहिलो बोधिचित्तबाट सुरु हुन्छ। शरण गमन, शरण गमनबाट बोधिचित्त, बोधिचित्तबाट चाहिँ अनि पुण्य सञ्चय पाप शोधनको यात्राबाट भएर चाहिँ पछि बुद्ध हुने हो नि त हामी सबै। हो त्यस्तो बुद्धले पनि त्यसरी नै यात्रा गर्नुभयो अरे है। खाङ्गी जसले दाङबो पहिलो चाङचुप थुक के ने बोधिचित्त भनेको चाङचुप भनेको बोधि, थुक भनेको मन चित्त चाहिँ के ने उत्पाद गरेर चाहिँ सोनम हेसे छोनी जोक जे चिङ बिचमा के गर्नुभयो बुद्धले? तीन असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गर्नुभयो नि त। हो त्यसकारण सोनम हेसे भन्नुभएको छ। सोनम भनेको पुण्य, पुण्य सम्भार र ज्ञान सम्भार भन्छ नि। हेसे से त हेसेको छोक, सोनम से सोनम के छोक, मिक्चेन सोनम के छोक त मिगमे हेसेको छोक ཟེར ལབ ཡོད། मिक्चेन सोनम के छोक त ང་ཚོ་གི་བསགས་ཐུབ་ཀྱི་རེད་མ་གཏོགས་ཡེ་ཤེས་ཀྱི་ཚོགས་ང་ཚོ་བསགས་ཐུབ་ཀྱི་མ་རེད། ཡེ་ཤེས་ཀྱི་ཚོགས་དེ་བདག་མེད་རྟོགས་པའི་མཁྱེན་པ་དགོས་ཀྱི་རེད། བདག་མེད་རྟོགས་པའི་མཁྱེན་པ་གིས་སྟོང་ཉིད་ཀྱི་རྩིས་ཟིན་པའི་སྒོ་ནས་ད་ཚོགས་བསགས་སོང་ན་འདི་ད་ང་ཚོ་ག་རེ་ཟ་དམིགས་མེད་ཡེ་ཤེས་ཆགས་ཀྱི་ར། ཡེ་ཤེས་ཀྱི་ཚོགས་འདི་ང་ཚོ་གིས་ཐུབ་ཀྱི་མ་རེད། ས་ཐོབ་ཀྱི་སྐྱེས་བུ་མ་གཏོགས་ང་ཚོ་གིས་ཐུབ་ཀྱི་མ་རེད། ཨོ་འདི་རེད། ད་འདི་ཚོགས་གཉིས་འདི་ང་ཚོ་གིས་བསགས་དགོས་ཀྱི་རེད། ཨོ་དམིགས་རྐྱེན་བསོད་ནམས་ཀྱི་ཨ་ལམ་བན་ཀྱོ་पुण्य सम्भार र अनालम्बन प्रज्ञा सम्भार, यो दुईटा चाहिँ छोक्नी भन्छ, दुई प्रकारको पुण्यहरू हो। अब हामीले सक्ने चाहिँ के हो? पुण्य सम्भार मात्रै हो, हामीले ज्ञान सम्भार सक्दैन। किन भन्दाखेरि ज्ञान सम्भारको पुण्य हामीले प्राप्त गर्नको लागि हामीले के हो? बोधिसत्वको भूमि प्राप्त गर्नुपर्छ। कुनै पनि पुण्य कार्य गर्नुभन्दा अगाडि हामीले शून्यताले रसियर गर्न सक्नुपर्छ अरे। जिम्बा जिन्जे लेम्बो तोङबो तोङ खोर्सुङ खोर्सुङ मिमिक बा त खोर्सुङ मिमिक बा जिम्बा ताङना यहाँ त नि जिम्बा जिन्जे लेम्बो तोङबो तोङ सिधै तोङनी तोको जिम्बा ताङसा युल दिया तोङनी जिम्बा बो दिया तोङनी जिम्बी ngोबो दिया तोङनी हो। दिन्डी खोर्सुङ नम्बर तक भएछ हो दि जिम्बा ताङको कुरे खोर्सुङ नाम ताके जिम्बास त दि ङन्सुको थुगु मारे के हो? एउटा दान गर्नु पऱ्यो भने त्यो सबै शून्य भएको हामीले बोध गर्न सक्नु पऱ्यो। हामीले त सक्दैन। हो मैले दान गरेको पैसा पनि छ, यति रुपियाँ हो, माग्ने मान्छे पनि त्यहाँ छ, मागिरहेछ, त्यो हो, म दान गर्ने मान्छे पनि छ भनेर हामीले के गर्छ? आत्मग्रह गरेर चाहिँ दान गर्छ नि त। त्यही कारण हाम्रो पुण्य चाहिँ के हो? पुण्य सम्भार हुँदैन। अलिकति अब अलिकति सपना जस्तो रूपमा अलिकति शून्यताले अलिअलि मनमा त्यो भए पनि यो आँखाले त शून्यता हो देख्न सकेको छैन नि त। त्यही कारण हामीले गर्ने पुण्य चाहिँ के हो? पुण्य सम्भार हो, ज्ञान सम्भार हामीले गर्न सक्दैनौँ। त्यही कारण चाहिँ जे होस् तथागत बुद्धले पनि के हो? सोनम हेसे छोग्नी भन्नु कारण त्यो पुण्य सम्भार र ज्ञान सम्भार सिद्ध गरेर जोक जे जिङ जोक भन्नुको पुरा जोक भन्ने धेरै ठाउँमा लाग्छ है। जोक से छिक त माङबो जिल भेजु डोगरे छमछम जोक से मेबा छाडोया जोक सो छमछम याङ छु जोम्या सोनम के छोक जोक से त छोक जोक से छोक साकबा र दिल डोगरे। 또 छोक्नी भनेको दुई प्रकारको पुण्यहरू जोक जे जिङ पुरा गरेर सिद्ध गरेर भन्ने कुरा हो, सञ्चय गरेर भनेको जोक जे जिङ। दुई तिर जेपा घ्याछेन ढोवाई गोन्जुर ख्योला दागी त्यो गीस। दुई दिर भनेको चाहिँ अब दुई भनेको समय, यो समयमा दिर यहाँ भनेको है। दुई दिर जेपा, जेपा भनेको चाहिँ बुद्धको लीला, जेपा ठिले हो। घ्याछेन भनेको पेमेसे सँगै जेपा ठिले ग्याछेन भयो एउटा बृहत प्राणीहरू हित कल्याणको लागि बुद्धले चाहिँ लीला चाहिँ बृहत लीला दर्शाउनु भएको है। ढोवाई बृहत लीला। बुद्धको लीलाहरू सबै कतिवटा लीलामा समावेश हुन्छ? जेपा चुन्नी 12वटा लीलामा समावेश हुन्छ है। गादेन ने फोवा त लुम्सु सुबर जेबा त कावा जेबर जेबा त अनि केबाट जेबा दाङ त नि खिम्ने खेमे बराबर जुवा दाङ अनि खोरवाला केबाट जेबा दाङ सने यो हो जेबा चुन्नी हो। त्यो 12वटा लीला हो। त्यो ढोवाई त्यो लीला सबै के को लागि भनेको कि प्राणीहरूको लागि। ढोवा सेमचेङको दिन्दु तिनी साङ्गीको जेबा ग्याछेमो त्यहाँ रेस हो। त्यो ग्याछेन ढोवाई गोन्जुर ख्योला दागी त्यो गीस। गोन्जुर भनेको चाहिँ सबै प्राणीहरूको नाथ हुनुभएको, ढोवा सेमचेङको गोन्दु गिरुबा गोन गोन सना आएको।
क्याब मेला क्याब मेबाला क्याब गन मेबाला गन सेको त गोम्बो। नाथ भनेको चाहिँ शरण क्षेत्र भनेको, शरण क्षेत्र हो। शरण क्षेत्र हुनुभएको ख्योला तपाईँलाई दागी भनेको मैले त्यो परगी भनेको के स्तुति गर्दछु, तपाईँलाई चाहिँ म प्रशंसा गर्दछु भनेको है। बुद्ध तपाईँलाई चाहिँ प्रशंसा गर्दछु, स्तुति गर्दछु। ङा खेला त्यो कि यस त्यो फुल्की यस भन्नुभएको छ है। ला नम धन्जे दुलबे दुखेने दुखेने लाले बाब्ने लाङछेन तर्सेक सिंह रिग्ला सिग्ने लामो घ्युठुलमे लुम्सु सुकबर जेला छाक्सलोस है। लानम देन्जेस के हो? देवताहरू, देवी देवताहरूको कल्याण गर्नुभयो अरे। कहाँ भन्दाखेरि बुद्ध चाहिँ यो जम्बुद्वीपमा जन्मिनुभन्दा अगाडि कहाँ थियो भन्दाखेरि तुषिता देवलोकमा थियो, श्वेत केतुको रूपमा। ल यो बुद्धमा तोकर बसेको त द्वितीय कप्सु साङ्गे के हो नमो बुद्धमा आफ्नो शरीर चाहिँ बाघिनी र डमरुहरूले दान गरेपछि त्यहाँबाट देह त्याग गरेपछि त्यो पुण्यले चाहिँ उहाँ कहाँ जन्म लिनुभएको थियो भन्दाखेरि माथि देवलोकमा, तुषिता देवलोकमा। त्यहाँ चाहिँ होइन उहाँ आफ्नो आसनमा बसेर अचिन्त्य देवी देवताहरूले धर्मदेशना दिँदै बस्नुभएको थियो नि त। तर जब यो जम्बुद्वीपमा उहाँको आगमन हुने समय आइपुग्यो, प्राणीहरूको पुण्य चाहिँ विभाग भयो, त्यो समयमा चाहिँ बुद्ध फेरि देवलोकबाट, तुषिता देवलोकबाट चाहिँ अनि मनुष्यलोकमा पाल्नुभयो नि त। पाल्ने बेलामा पनि सिक्बङ्गासे पाँचवटा स्थान, पाँचवटा कुरालाई चाहिँ उहाँले अवलोकन गरेर पाल्नुभएको। आमालाई हेर्नुभयो, कुललाई हेर्नुभयो होइन, दुईलाई समयलाई हेर्नुभयो। सिक्बङ्गासे नि हो युमला सिक्बा अनि युम युमलान्जेला सिक्बा, याप सेसाङला सिक्बा, रिक शाक्याको रिकला सिक्बा, दुई त निङमाको दुईला सिक्बा, ओ छे लो घ्यापाला सिक्बा। ओ दिनले चाहिँ अब चारवटा कुरालाई हेरेर चाहिँ बुद्ध फेरि यो जम्बुद्वीपमा आगमन भएको हो नि त। आमा मायादेवीले हेर्नुभयो, बुवा शुद्धोदनलाई हेर्नुभयो होइन, समय के हो कलियुगको समयलाई हेर्नुभयो, त्यसपछि आयुमान 100 वर्ष आयुमानलाई हेर्नुभयो। हो त्यसरी कुल शाक्यको कुललाई हेरेर चाहिँ पाँचवटा अवलोकन गरेर चाहिँ बुद्ध हाम्रो जम्बुद्वीपमा पाल्नुभएको हो। त्यो भनेको है। लानम देन्जे भनेको देवताहरूको काम, देवताहरूको हित गरेर चाहिँ दुल्बे दुखेने, अब यो जम्बुद्वीपको प्राणीहरूलाई चाहिँ विनय गर्ने समय आएको। दुल्बे दुई भनेको त्यो दुल भनेको चाहिँ के हो? तुल दुल लनहा घोडा। मिलारेपाले एकचोटि सोधेको अरे नि त, मिलारेपा ध्यानमा बसेको दुर्वा सेन चिरे सेन के छ त त घेसे खाद्य त्यो सेङ्गिर मुख बाटो भएको तिनीहरूलाई सोद्धाखेरि चाहिँ दुर्वा भनेको के हो भनेर सोद्धाखेरि दुल्दा मे दुल्गा मेसे राङसेम दुल्ना दुर्वा हिन भन्नुभएको छ नि त। विनय भनेको के हो भनेर मिलारेपाले सोद्धाखेरि विनय सिनय मलाई थाहा छैन, आफ्नो मनलाई विनय गर्यो भने चाहिँ विनय हो भनेर भन्नुभयो अरे क्या। हो त्यो दुल भनेको थाहा छ नि, ट्याम भन्छ इङ्ग्लिसबाट। त्यो गर्नु के भन्छ, नियन्त्रणमा लिनु, त्यसलाई नियन्त्रणमा लिनु हो भन्छ है। हो लानम देन्जे दुल्बे दुखेने प्राणीहरूलाई चाहिँ विनय गर्ने समय चाहिँ उहाँले ज्ञात गर्नुभयो र थाहा पाउनु भयो र अब चाहिँ म जम्बुद्वीपमा जाने समय आयो, प्राणीहरूलाई चाहिँ हित कल्याण गर्ने समय आयो, प्राणीहरूलाई चाहिँ उद्धार गर्ने समय आयो भनेर चाहिँ त्यो खेन खेन भनेको चाहिँ ज्ञान, ज्ञात हुनु, बोध गर्नु, ज्ञात हुनु भन्छ नि, खेम्बा थाहा पाएर भन्नु। अब इङ्ग्लिस इन्डियाबाट भने च्याल पाएर भन्छ नि, च्याल पाएर थाहा पाएर भन्ने कुरा हो नि त होइन। हो थाहा पाएर चाहिँ च्याल पाएर चाहिँ लाले भावने लाङछेन तर्सेछ लाले बाब से त लायुलने मा बाब रेस देवलोकबाट तल मनुष्यलोकमा चाहिँ उहाँ आगमन गर्नु पाल्नुभयो भन्ने कुरा हो। लाङछेन तर्सेक सिंह लाङछेन हात्ती जस्तै रूपमा के हो छवटा सुँड भएको त युमकी मिलमला मिर हो। आमाको सपनामा देख्नुभएको थियो नि, माया देवीको सपनामा चाहिँ अनि सेतो हात्ती छवटा सुँड भएको हात्ती आएर चाहिँ अनि माया देवीको कोखमा गर्भमा पसेको सपना देखेको थियो नि त। हो त्यसरी बुद्ध स्वयं त्यस्तो रूपमा चाहिँ पाल्नुभएको रहेछ नि त। हो त्यसरी लाङछेन तर्सेक सिंह हात्ती जस्तै रूपमा चाहिँ उहाँ पाल्नुभयो अरे। तर्सेक सिंह तर्सेक सेक से त फेबी के छ अरे, सेक भने तामाङहरूले सेको सेको भन्छ नि, आउनुभयो आउनुभयो भने त्यसरी आउनुभयो भन्नुभयो। त्यस्तो रूपमा आएर चाहिँ मायादेवीको कोखमा पस्नुभयो नि त। तर्सेक रिग्ला सिक्ने लामो यो रिग्ला सिक, रिग भनेको जात हो। हो जातलाई पनि हेरेर शाक्यको जातलाई हेरेर लामो घ्युठुल मे लुम्सु सुपर लामो घ्युठुल भनेको मायादेवी हो नि त, देवी मायादेवी, लामो सेन देवी रे, घ्युठुलमा से त माया र घ्युठुलमा, हो घ्युठुलमा यस मायादेवीको भनेको है।
लामो ग्युटोलमा लुम्सु सुपर जिल्ला छचलोस् लुम्सु सुक सेत त ngalla जुबेके छ अरे। गर्भमा प्रवेश गर्नुभएको तपाईँलाई वन्दना छ भनेको है। लुम्सु सुपर जिल्ला छचलोस् मायादेवीको कोखमा प्रवेश गर्नुभएको, गर्भमा प्रवेश गर्नुभएको अनि तपाईँलाई वन्दना है, तपाईँलाई दण्डवत छ भनेको। धावा चुजोक शाक्य सेबोनि टासी लुम्बी छल्दु ताम्बे छे छाङदाङ ग्याजिन गितु छेन्चोकनि झाङचुप रिक्सु न्याजे छाक्चलो भन्नुभएको छ है। धावा चुजोक, धावा भनेको महिना, चुजोक 10 महिना पुरा भएर, चु भनेको 10 हुन्, जोक भनेको पुरा भएर चाहिँ शाक्य सेबोनि शाक्यको छोरा भनेको, शाक्यको राजकुमार है, से भनेको त खास छोरा हो नि त। ओ शाक्यको छोरा चाहिँ कहाँ जन्मिनु भयो भने टासी, टासी भनेको शुभमङ्गल, लुम्बी छल भनेको लुम्बिनी जङ्गलमा। यस्तो रहेछ नि त। पहिलो सन्तान चाहिँ त्यो बेलामा उनीहरूको चलनमा के संस्कारमा के छ भन्दाखेरि आफ्नो पहिलो सन्तान चाहिँ माइतीमा गएर जन्म दिनुपर्ने त्यस्तो चलन रहेछ नि त। अनि मायादेवी चाहिँ त्यहाँबाट कपिलवस्तुबाट चाहिँ माइतीको घर जाने बेलामा चाहिँ अनि लुम्बिनीको जङ्गलमा चाहिँ एकदम फुल फुलेको एकदम राम्रो बगैँचा देखेपछि अनि त्यो रुखको त्यहाँ मुनि एकछिन आराम गर्ने बेलामा चाहिँ जन्मिनु भएको रहेछ। फेरि हाम्रो जस्तो कोखबाट जन्मेको होइन, काखीबाट जन्मेको भन्छ नि त। अनि जन्मिने बित्तिकै अनि चार चार दिशापट्टि सात सात कदम हिँड्दाखेरि त्यो मुनि कमलको फुलहरू निस्किएको अरे। अनि त्यसपछि हात यस्तो गर्नुभएको छ नि त, एउटा हात माथि यस्तो तल, ङाने झिक्दैन दिएन छोजे सुङ भन्ने यहाँ आउँछ नि त। म यो संसारमा सबैभन्दा सर्वश्रेष्ठ व्यक्ति हो भनेर भन्नुभएको रहेछ नि त। त्यो झुट बोलेको होइन नि, हामीले म सबभन्दा ठुलो हो भने त हामी झुट बोलेको हुन्छ नि, बुद्ध त झुट बोलेको होइन, सत्य कुरा गरेको हो। त्यस्तो है, त्यो सबै जीवनी यहाँ आउँछ। धावा चुजोक शाक्य भन्ने टसे लुम्बी छल्दु ताम्बे छेस, त्यो जङ्गलमा त्यो बगैँचा, छल छल भनेको बगैँचामा ताम्बे छेस जन्मिनु भएको बेलामा भनेको बुद्ध है। ताम्बे छे, तम तम भनेको चाहिँ मान सम्मान गरेको, ठुङ भन्ने कुठुङ कुतम भन्ने एउटै हो। ताम्बे छे जन्म लिनुभएको बेलामा चाहिँ छाङदाङ ग्याजिन गित्यु छेन्चोने, छाङदाङ ग्याजिन, छाङ भनेको ब्रह्मा, देवताको राजा ब्रह्मा भनेको है। छाङदाङ ग्याजिन भनेको देवताको राजा इन्द्र, इन्द्रले पनि गित्यु उहाँहरूले पनि ढोक्नु भयो अरे बुद्धलाई। छेन्चोनी उहाँको लक्षणहरू हेर्दाखेरि, बुद्धको शरीरको लक्षणहरू हेर्दाखेरि खुट्टामा चक्र भएको होइन, हो त्यस्तै बुद्धको जुन लक्षण, छेन छोक भनेको उत्तम लक्षण भनेको, छेन छेन भनेको लक्षण हो। हो छेन साङ्बो, छेन छेन साङ्बो ताक्छेन त साङ्गीको कुसुकी ताक्छेन त यो र हो नि, त्यो चाहिँ झाङचुक रेसु न्याजे छाक्छ त्यो। अब बुद्ध जन्मिने बित्तिकै असित मुनि भन्ने थाहा छ? असित मुनि भनेको चाहिँ राजा शुद्धोधनको चाहिँ के हो, गुरु हो। टाङसोङ न्यामोङ मेपा भन्छ असित मुनि। उहाँलाई चाहिँ दरबारमा बोलाएर अब हेर्नु न मेरो छोराको लक्षण, अब भविष्यमा के हुने रहेछ मेरो छोरा भनेर लक्षण हेर्न लाउँछ। लक्षण हेर्न लाउँदाखेरि चाहिँ त्यो ऋषि चाहिँ रुनुभयो अरे के, असित मुनि चाहिँ रुनुभयो अरे। रुनु भएपछि राजा शुद्धोधनको मनमा धेरै पिर चिन्ता भयो, ओहो के नराम्रो अशुभ लक्षणहरू पो छ कि भनेर धेरै चिन्ता भयो। अनि त्यसपछि उहाँले के भन्नुभयो, म किन रुएको भन्दाखेरि तपाईँको छोरा चाहिँ एक दिन सन्यासी भएर चाहिँ के हुन्छ, यो संसारको दुःखबाट मुक्त भएर संसारको सबै प्राणीहरूलाई एउटा बाटो देखाउने, मुक्तिको बाटो देखाउने एउटा बुद्धको रूपमा स्थापित हुने रहेछ। हो म चाहिँ अभागी रहेछ, किन भन्दा मेरो त अहिले उमेर माथि गइसक्यो, म त मर्छ, त्यो बेलामा उहाँको ज्ञान मैले नपाउने रहेछ भनेर रुनुभएको अरे कि असित मुनिले। हो त्यो भन्नुभएको नि त है। हो छेन्चो। अनि त्यसपछि के भन्यो, तपाईँको छोरालाई राम्रोसँग सुरक्षित राख्यो भने चाहिँ कतै उसले दुःख देखाउँथ्यो नदेखाएर, दुःख देख्न नदिएर राख्यो भने चाहिँ ऊ चक्रवर्ती राजा हुन्छ। ठुलो चक्रवर्ती राजालाई नाको र खोलो गिबे ग्याबो, खोलो गिबे ग्याबो छैन खेङ्गिर जम्बुलिङ खोराङ वाङला दुई थुङ्गे ग्याल्बो फुर्नी रो थुङ्गे दिने ग्याल्बो केटा छेमो छाक रेस चक्रवर्ती राजा हुन्छ अरे। अब उसको मनमा चोट लाग्यो कि उसले दुःखहरू देख्यो भने उस वैराग्य भयो भने चाहिँ ऊ फेरि सबै त्यागेर सन्यासी भएर जान्छ भनेर भनेको रहेछ नि त। त्यो भनेपछि बुवाको मनमा त चिन्ता लाग्यो, बुवाले त के हो मेरो छोरा चाहिँ मेरो गति सम्हालोस् होइन, राज सम्हालोस्, राजवंश सम्हालोस्, ठुलै राजा होस् भन्ने चाहन्छ नि त। त्यही कारण दुःखहरू सबै लुकाएर चाहिँ एकदम आराम गरेर राखेको अरे नि त। दुङ्गल चाने थोङ माचु हुने सारेस त्यही त खोराङ ग्याल्से त छेरो छेरो डो नि खोराङ दुङ्गल छागिरहेछ नि त। केमे छाङ्स ग्याप्चु त के गु दामो के गु दामो मारे गर्छ खो केमे मिङदी यशोधरा བོད་ཡིག་ལ་ག་རེ་ལབ་རེད་ད། यशोधरा མིང་དེ། ཌག་འཛིན་མ། བཙུན་མོ་ཌག་འཛིན་མ་འོ། त्यसरी बिहा गर्न लगाएको रहेछ। तर सत्य भनेको लुक्दैन नि त। अनि हुँदा हुँदा एक दिन अब कति म दरबारमा बस्नु, म पनि बाहिर गाउँमा घुम्न जान्छु भन्दाखेरि राजा शुद्धोदनले गाउँमा, त्यो गाउँमा सबै ठाउँमा राजकुमार जहाँ जहाँ छ त्यो ठाउँमा जहाँ जहाँ जाने भन्छ त्यो ठाउँमा एक हप्ता अगाडि नै यहाँ रोग लागेको मान्छे, बुढाबुढी मान्छेहरू कोही ननिस्की भनेर क्या, मरेको दुःखहरू कोही पनि नदेखाऊ भनेर सब लुकाएको रहेछ नि त। किन भन्दा फेरि उसले बिरामी भएको, मर्नेको मान्छेहरू होइन, रोग लागेको मान्छे, बुढाबुढीहरू देख्यो भने त उसलाई त चोट लाग्छ, चोट लागेपछि ऊ त फेरि राजगद्दी छोडेर फेरि सन्यास लिन्छ भनेर त्यस्तो प्रतिबन्ध लगाएको। तर सत्य भन्नु त सत्य हो। उसको साथी एउटा छ नि छन्दक, अनि घोडा छ नि घोडा, कण्ठक भन्ने घोडा हो, त्यो चढेर जाने बेलामा चाहिँ अनि एउटा बुढो मान्छे कपाल पुरै फुलेको, जिउ पुरा काम्दै हिँडेको देख्यो नि त। अनि बुद्धले त कहिले पनि देखेको थिएन त्यस्तो, के हो यो अचम्म, यो के हो, यो कुन प्राणी हो भने, कुन जनावर हो भनेर के। अनि साथीले यो त मान्छे हो भनेर कि, हँ कसरी भयो मान्छे यस्तो भन्दा, हामी पनि हुन्छ एक दिन, दि के धुङ्गल रहेछ, यो वृद्धको दुःख होस्, हामी सबै एक दिन यस्तो हुन्छ भनेर चाहिँ भनेपछि त्यहाँबाट बुद्ध एकदम अशान्ति भएछ होइन, किन मान्छे यस्तो बुढाबुढी हुन्छ, त्यसपछि मरेको मान्छे देख्यो के हो, मरेको हो भन्यो, हामी किन मर्नुपर्छ, त्यसपछि बुढाबुढी भएको देख्यो होइन, त्यसपछि जन्मेको सबै दुःख, चारवटा दुःख देखेर त्यहाँबाट उहाँ चाहिँ एकदम दुःख भएर यो सबै प्राणीहरू जति जे भए पनि यो दुःखबाट मुक्ति नहुने रहेछ, पैसाले पनि मुक्ति गर्न नसक्ने रहेछ, नामले पनि मुक्ति गर्न नसक्ने रहेछ, के रहेछ यो कारण, योबाट हामी मुक्ति हुन सक्छ कि सक्दैन त भनेर त्यसको खोजीमा चाहिँ अनि उहाँ दरबार त्यागेर जानुभयो नि त। अनि 6 वर्ष कठोर तपस्या गरेर अनि उहाँ चाहिँ सम्पूर्ण कर्म क्लेशको बन्धनबाट मुक्त भएर त्यहाँबाट अघि भन्यो नि चार मारबाट जितेर उहाँ त्यसपछि बुद्ध भएर संसारको प्राणीहरूलाई यो चारवटा दुःखबाट मुक्ति हुने बाटो छ, यो छलोकको दुःखबाट मुक्ति हुने बाटो छ, भावसागरबाट मुक्ति हुने बाटो छ भने त्यो बाटो देखाउनु भएको नि त। हो, त्यही बाटोमा चाहिँ अहिले हामी हिँडिरहेको हो है। हो, त्यो बेलामा पनि छाङदाङ ग्याजिन गिद्यु छेन्चोनी झाँचु रिक्सु निज छाचो। अब त्यो बेलामा ब्रह्मा र इन्द्रले नुहाइदिएको भन्दो रहेछ होइन, त्यहाँ इनार पनि छ भन्दो रहेछ नि, त्यहाँ पानीले नुहाइदिएको बुद्धले भन्दो रहेछ सानो बेलामा। झाँचु रिक्सु न्याजे भनेको त्यो बोधिको कुलमा निश्चित भएको बुद्ध चाहिँ एक दिन बुद्ध हुन्छ भनेर निश्चित भएको हो। त्यस्तो तपाईँलाई है न्याजे छाक्जोलो तपाईँलाई वन्दना गर्दछु भन्नुभएको छ है। सन्नु तोप्देन मी सङ्ख्य देश। अब सन्नु तोप्देन त्यसपछि बुद्ध हुर्कुँदै हुर्कुँदै ठुलो हुँदै जवान हुँदै गयो नि, सबै कुरामा उहाँ विद्वान रे के। तीर हान्ने, तीरमा पनि सिपालु, के भन्छ शिल्प, पञ्चशिल्प भन्छ नि, रिबिन नेचिङा नेङा रिबिन नेङा ला खेपा छ अरे, पञ्चशिल्पमा एकदम विद्वान है। अनि त्यो बेलामा अनि देवदत्त चाहिँ जहिले पनि ईर्ष्या डाहा गर्छ नि त, दुई लाई के लाजिन खाती होइन साङ्गेले ठातोक झिक्यो छुङछुङ खोलाउने है। हो त्यसो सन्नु तोप्देन मी सन्नु तोप्देन जवानमा एकदम शक्तिशाली, मी सङ्ख्य भनेको मानिसहरूको मूल जस्तो, सिंह जस्तो मानिसहरूको बिचमा है। आङ्गा मङ्गा दान युज, आङ्गा मङ्गा भन्ने ठाउँमा चाहिँ के हो, ग्युसल तेन विभिन्न शरीरको कसर हुन्छ नि, शिल्पहरू शरीरबाट अब बलहरू प्रतिस्पर्धा गर्दाखेरि सबैमा सिपालु घिउसल त्यसरी देखाउनु भयो अरे। के हो ढेकपा चेनम छर चेनेस, के हो ढेकपा भनेको के हो, एकदम घमण्डी मान्छेहरू, के हो ढेकपा चेन छैन तिर ङागेल छेम्बो, एकदम घमण्डी मान्छेहरूलाई चाहिँ अनि छर चेने हराउनु भयो अरे कि बुद्धले। त्यो भनेको अब त्यो हो नि त, दुईले चाहिँ देवदत्त हो नि त, देवदत्तले सकेन, जे जस्तो गर्दा पनि बुद्ध बराबर सकेन नि त। हो त्यस्तोहरू सबैले हराउनु भयो अरे। ढेन्दा मेबर जेला छाजोलोस्, यो लोकमै उहाँ बराबर सक्ने कोही पनि नभएको, बुद्ध बराबर सक्ने हो त्यस्तो हुनुभएको। तपाईँलाई वन्दना ढेन्दा मेबर जेला छाजोलोस्। ढेन्दा मेबा भनेको चाहिँ के हो, प्रतिस्पर्धा गर्ने कोही पनि नभएको, ढेन्दा त ढवा छैन, न्याम त ढेन थुके, न्याम त ढेन थुके सुजी जुङ्यो मारेस। हो तपाईँलाई चाहिँ वन्दना झन्डा मेबर जेला छाजोलोस् है। जिग्देन छु दाङ थुम्बर जावा दाङ खाना माथो पाङसिर चुमोइ खोरदाङ ध्यानजे थपला खेबाई क्यासी क्योंबर जेला छाजोलोस्। पहिला बुद्धले एउटा संसारको एउटा नीति नियमले स्वीकारेर के गर्नुभयो, बिहा गर्नुभयो नि त। एउटा संसारको कुरालाई पनि स्वीकारेर सांसारिक जीवन पनि जिउनु भयो नि त बुद्धले। त्यो भनेको है जिग्देन छु दाङ थुम्बर लोक धर्मसँग अनुकूल, लोक धर्मसँग मिल्ने जिग्देन छु छैन दिर जिग्देन कि छु अधिकार ढा दुल न्यन क्योङ छोङ दाङ सुनम दुश्मनलाई हराउनु पर्यो होइन, आफ्नो आफन्तलाई पालन पोषण गर्नु पर्यो, बिजनेस व्यापार गर्नु पर्यो, खेती किसान गर्नु पर्यो। त्यो चाहिँ के हो, संसारीको काम हो।
ढातुल न्याङक्याङ। यो काम पनि बुद्धले सुरु मात्रै गर्नु जे होस्, अब एउटा सांसारिकको नियममा एउटा सांसारिकको जीवन जिउनु भयो भन्ने कुरा हो है। འཇིག་རྟེན་ཆོས་དང་མཐུན་པར་བྱ་བ་དང गर्नुभयो अरे। ཁ་ན་མ་ཐོ་སྤང་བྱ་བཙུན་མོ་ཡིས। अब अरूले कुरा काट्छ भने त्यो कुराहरू दुःखहरू सबैलाई चाहिँ केही समयको लागि भए पनि उहाँले के गर्नुभयो, त्यसलाई त्यागेको जस्तो गरेर चुन्मो चुन्मो भनेको चाहिँ अब श्रीमती हो नि त, रानी, चुन्मो छैन रानी हो। फेरि हामी जस्तो मान्छेले फेरि चुम्मो भन्न सुहाउँदैन, किन राजाको श्रीमतीलाई मात्रै चुम्मो भन्छ है। चुन्मो हि खोर्दाङ then चाहिँ तपाईँले के भयो, अब बिहा गर्यो, बिहा गरेपछि अब नोकर चाकर गरेर आफ्नो श्रीमतीसँग आरामले हुन्छ नि, रानीसँग एउटा सांसारिक जीवन बिताउनु भयो भन्नुभयो है। खोर्दाङ then चाहिँ थपलाई के ग्यासी क्योंबाट जेला छाक्जोलोस्, एउटा राजगद्दी ग्यासी क्योंवा भनेको के हो, राजगद्दी सम्हाल्नु भयो, हो तपाईँलाई वन्दना भन्नुभएको छ है। त्यसपछि के हो, खोर्बे चावर निङबो मेसेने खिम्ने जुङदे खाला सेक्ने क्याङ छोतेन नामदा ढुङदु निले नि रब्दु झुङबर जेला छाक्जोलो। अब प्रव्रजित हुनुभयो बुद्ध। त्यसपछि यसमा सबै बुद्धको जीवनै आउँछ छोटकरीमा है। त्यसपछि के हो, खोर्बे झावर निङबो मेसिने, यो संसारको कुरा, यो संसारको काम काज भनौँ न, खोर्बे झावा भनेको त्यो हो नि त। अब हामीले गरिरहेको छ नि, अब जहिले पनि यो संसारको काम, त्यो काममा चाहिँ निङबो मेबा, यसमा कुनै सार नभएको चाहिँ देख्नुभयो अरे, दुःखै दुःख भएको देख्नुभयो। मे यो होपदाङ सिम्पोइ लिङ भन्छ नि, आगोको ज्वालाभित्र बसेको जस्तो हो यो संसार भनेको। खरवा छैन दिन्डी र त्यो लेखा जोयो यो मरे कति न द्वेछा सिदाङ तिमु ngagyal ठातो टेन्सन त धेरै गाउँ लाउँछ रोदेर फतम्बा साङ्गेले भन्नुभएको छ नाग्ना नेबे टिउ कि न्याम्दे नाक्था मेरी मेई कोरो तिङ्री वास। जङ्गलमा बसेको बाँदरलाई खुसी साथ बसिरहेको छु जस्तो लाग्छ अरे, तर जङ्गलको वरिपरि सबै आगोले घेरेको छ भनेको जस्तो। अब हामीले यहाँ एकछिन समय खाना पायो, लाउन पायो, घुम्न पायो, रमाइलो जस्तो लाग्छ नि त। आहा, यो जति जिन्दगी त के होला, खाना पाइरहेछ, लाउन पाइरहेछ, घुम्न पाइरहेछ, होइन, मिठो मिठो मैले खाइरहेको छु। तर दुःख छ नि हाम्रो जीवनमा। यो कुराले दुःख रोक्न सक्दैन नि त। आफूसँग भएको पैसाले रोक्न सक्दैन, सम्पत्तिले रोक्न सक्दैन, नामले रोक्न सक्दैन। जति रोके पनि हामी बिरामी हुनैपर्छ एक दिन, होइन? जति म खुसी हुन्छु भन्दा पनि दुःख आउँछ कहीँ न कहीँबाट। घरि के नमिल्ने, घरि के नमिल्ने, होइन? मनको अशान्ति, दुःख, शारीरिकको दुःख, रोगले च्याप्ने, होइन? त्यसै अब दुःखहरू सबैको जीवनमा छ। दुःखको अब स्वरूप फरक छ। तपाईँसँग भएको दुःख आर्थिकको दुःख छ भने उसँग मनको दुःख छ, उसँग मनको दुःख छ भने अर्कोसँग फेरि के हो, सम्बन्ध ठिक नभएको दुःख छ। र कसैलाई फेरि के हो, आफ्नो बुवा आमा गुमाउनु परेको दुःख छ। कोही मान्छे अब आफ्नो माया गर्ने मान्छेसँगै बस्न नपाउने, परिवार भएर पनि अब आफ्नो पेट पाल्नको लागि कहाँ कहाँ टाढा 10 वर्ष 20 वर्ष त्यसरी जिन्दगीभरि 30-40 वर्ष त्यसरी छुटेर बस्नुपर्ने दुःख पनि छ नि त। तर दुःख फरक छ, सबैको ठाउँ सबैलाई दुःख छ। मिलारेपाले भन्नुभएको छ, छुपो नमलाई यो दुई उल्पो नमलाई मेदुङ योमे निका दुङ्गल हिन्स ताम्से डुब्न के दाङ झल भन्नुभएको छ नि त। धनीहरू भएर दुःखी छ अरे, गरिबहरू नभएर दुःखी छ अरे। हुनु र नहुनु दुवै दुःख हो। त्यही कारण धर्मको बाटोमा लाग्यो भने चाहिँ सुखसँग भेट हुन्छ भन्नुभएको छ नि। हो, त्यही कारण त्यो बुद्धले पनि के हो, यो सांसारिक कुरा, यो सम्बन्ध, यो पैसा भन्ने कुरा, यो आफन्त नातागोता सबै केही पनि सार छैन रहेछ, केही क्षणको लागि रहेछ, क्षणिक रहेछ भन्ने कुरा, कुनै सार नभएको निङपो मेबा भन्ने आएको थाहा हुन्छ नि। नो एसेन्स भन्छ इङ्ग्लिसबाट, नो एसेन्स, एसेन्स लगिरह हो, निङपो मेबा, निङपो मेबा छोक्रा जस्तो कि केही पनि छैन, जस्तै रस सबै निकालिसकेपछि त्यो बोक्रो जस्तो मात्रै के, त्यसमा केही पनि सार छैन भनेको त्यो हो नि त। हो, त्यो देख्नु भएर सिक्ने, त्यो देख्नु भएर खिम्ने जुङ दे खालासिन, खिम्ने जुङ भनेको चाहिँ घरबाट घर त्यागेर उहाँ जानुभयो अरे। खिम्ने जुङ भन्छ त्यसलाई। जुङ भनेको निस्किनु भएको, दरबार त्यागेर निस्किनु भयो नि राति। अस्ति हाम्रो एकजना दाइले म हँसाइरहेको थियो, पहिला बुद्ध चाहिँ दरबार त्याग्नुभन्दा अगाडि चाहिँ यशोधरासँग ठुलो झगडा पऱ्यो अरे, अनि झगडा परेर मनमुटाव भएर निस्केर गएको। त्यस्तो होइन नि भन्नु होइन, त्यहाँ त्यतिकै जोक गरेर बनाउँदो रहेछ मान्छेहरूले। त्यसरी उहाँले धेरै पटक सोच्नुभयो नि त, दुःखलाई, चारवटा दुःखहरू कसरी मुक्ति गर्ने, आफ्नो लागि मात्रै होइन, संसारको सबै प्राणीहरूको लागि। यो संसारमा कति दुःख छ त, ठुलोले सानो खाने होइन, ओ त्यस्तो दुःख छ नि। अब मानिसै भए पनि कति दुःख छ त। एक दिन खेत जोतेको ठाउँमा गएर हेरेर बस्नुभएछ नि बुद्ध होइन, अनि खेत जोत्दैछ अरे, खेत जोत्दाखेरि माटोभित्रको किराहरू सबै बाहिर निस्किँदो रहेछ अरे। अनि फेरि त्यो बाहिर निस्केको किराहरूलाई पनि फेरि चराहरू आएर खाइदिँदो रहेछ अरे।
हो त्यस्तो खालको दुःखहरू देख्नुभयो नि त। त्यसपछि चाहिँ उहाँ अब चाहिँ साँच्चैको भएन, म यो सबै प्राणीहरूको लागि दुःख कहाँबाट, यो दुःखबाट मुक्ति हुने उपाय छ कि छैन त्यो खोज्न जान्छु भनेर अनि दरबार छोडेर जानुभएको नि त। दरबार छोड्ने बेलामा धेरै पटक उहाँले हेर्नुभएछ नि त। त्यो दिनमा चाहिँ पिकनिक रहेछ नि, ठुलो भोज रहेछ, रमाइलो गरेर नाचेर गर्दाखेरि अनि बुद्ध अब उसलाई त भित्रबाट त खुसी छैन नि त, अब दुःख त उहाँले देखेको छ, अब क्षणिकको रमाइलोमा त उहाँ भुल्न चाहँदैन थियो। अनि त्यो खाएपछि सबै त्यो दिनमा चाहिँ सबै थाकेर सुतेको बेलामा चाहिँ बुद्ध निस्किनु भएको नि त। रातभरि नाचेपछि त भोलि त उठ्नै सक्दैन, रातभरि निन्द्रा गहिरो हुन्छ नि। त्यो बेलामा चाहिँ अनि भर्खर जन्मेको छोरा राहुल यसो दुई तिन पटक हेर्नुभयो, त्यसपछि अनि दरबार त्यागेर जानुभयो नि त। हो त्यसरी है। हो खोर्बे जाब नि खेम्ने जुन्दै खाला सेन्ने क्याङ, अब उहाँ चाहिँ घोडा चढेर जानुभयो नि त। अब आकाशको बाटो हुँदै जानुभयो भने भन्छ है, कण्ठ घोडा चढेर सेक्ने क्याङ सेक भनेको पाल्नुभयो। छुतेन नाम त ढुङ्दो निले नि सुरुमा उहाँ प्रव्रजित कहाँ हुनुभयो? विशुद्ध चैत्य छुतेन नाम त ढुङ्दु अगाडि निले नि आफैले आफैलाई चाहिँ उहाँ के प्रव्रजित हुनुभयो, कपाल काट्नु भएन, आफैले आफै आफ्नो कपाल आफैले काटेको हो नि त। रब्दु झुम्पर जेला छाक्चलोस्। अब यहाँ एउटा कथा जोडिन्छ। त्यो बेलामा चाहिँ बुद्धले चाहिँ उहाँ दरबार त्यागेर जानुभयो होइन, दरबार त्यागेर जाँदाखेरि घोडालाई त्यहाँ साइडमा राखेर, उहाँ त के हो सबै राजाको पहिरनमा थियो नि त, राजकुमारको वेशभूषामा, अब कति महँगो लुगा थियो राजकुमारको त होइन, पुरै सुन चाँदी र मोतीले लगाएको लुगा। अनि यसो बसिरहेको बेलामा चाहिँ उताबाट एउटा भिक्षु आउनुभएको देखेछ कि टाढाबाट, कस्तो खुसी भयो अरे कि ओहो मेरो पहिलो भेट नै भिक्षुसँग भयो भनेर एकदम खुसी भएको अरे। रबजुङ गेलोङ जी रबजुङको छेला या ने फे आउँदैछ साङ्गी पे मिसो थुक न्यारेछ त, पे मिसो थुक न्यारेछ। त्यहाँदेखि खाले खाले त्यो डमलाई लिएर नजिक आइपुग्यो नि त, त्यो भिक्षु चाहिँ नजिक आइपुगेर यस्तो गयो अरे कि उसको छेउबाट। अनि यस्तो फर्केर हेरेको त बन्दुक पो बोकेछ अरे, मेन्दा खेन रोदैछ त दुग्लो दिँदा रबजुङको दुग्लो के भने झब्लोले मेन्दा खेन रोदैछ। त्यहाँदेखि साङ्गे के ताङ्दो पछि बुद्धले बोलाउनु भएछ, अनि तिमी भिक्षु हो कि सिकारी हो भनेर भनेछ नि त। खेराङ ngomba रे, खेराङ गेलोङ रहेछ नि, के छ त ngomba यहीँ लाग्दा म सिकारी हो भनेर। अनि किन बन्दुक चाहिँ बोकेको त भन्दाखेरि यो लुगा किन लुगा लगाएको त भन्दाखेरि यो लुगा लगायो भने चाहिँ जनावरहरू बाग्दैन रहेछ, अनि सिकार गर्न सजिलो हुँदो रहेछ कि, त्यही कारण मैले बन्दुक बोकेको हो भनेछ नि त। अहिलेको समयमा त्यो होस्, यो लुगा लगाएर धेरै मिसयुज गर्छ नि, यो लुगा लगाएपछि झिन्दाहरूले मानिहाल्छ है, यो लुगा लगाएपछि सबैले टोकिहाल्छ, पैसा त्यतिकै आइहाल्छ। त्यो हिसाबमा पनि मान्छेहरू अहिले अब नाम नभएको नाम बनाएर हिँड्ने मान्छे धेरै छ नि विकृति, अब नेपालमा मात्रै होइन विदेश जताततै छ नि अहिलेको समयमा होइन, ठुल्ठुलो नाम बनाएर हिँड्ने, अध्ययन नगरेरै म अब खेम्बो हो त्यस्तो हो भनेर हिँड्ने, गुम्बाको नाम बेचेर हिँड्नेहरू धेरै छ नि त। हो त्यो बेलामा पनि त्यो सङ्केत भएको रहेछ कि बाहिरी रूपमा यस्तो खारसे रागी गोतेने के अरे बङ्बुकी स्याचोङ लुक्सो जियो के अरे चाङ्गी तिनी तागी सोप गन सेले यो के अरे फ्याउरोले बाघको छा त्यो के ओढेको भन्छ नि, खोल ओढेको जस्तो, अनि के अरे बाख्राको टाउको देखाएर चाहिँ गधाको मासु बेचेको भन्छ नि, त्यस्तो त्यो बेलामा पनि भयो रहेछ नि त भविष्यवाणी त बुद्धको समयमा बुद्धले पहिलोचोटि त्यसो देख्नु भएछ नि। अनि त्यसपछि बुद्धले बोलाएछ त्यसलाई के ताने त ङन्सो कि दुग्लो जेबो ग्याप सुङ त अब आजको दिनबाट तपाईँ र मेरो लुगा साटौँ भनेछ नि त। लुगा साटेर आजको दिनबाट तपाईँले कहिले पनि सिकार काम नगर्नु भनेछ, किन मेरो लुगा बेच्यो भने तपाईँले जिन्दगीभरि खाना पुग्छ भनेछ नि त। त्यो बुद्धको लुगा त राजकुमारको अब सुन गहना हिराले पुरै सजिएको थियो नि त। अनि त्यसपछि त्यो लुगा साटेको, त्यसपछि बुद्धले चाहिँ त्यो सिकारीको त्यो भिक्षुको लुगा चाहिँ लगाएर त्यहाँबाट चाहिँ उहाँ प्रव्रजित हुनुभएको रहेछ नि पहिलोपटक। हो त्यस्तो इतिहास अब त्यस्तो मैले पढ्दाखेरि त्यस्तो देखेको थियो है। ल आज यति नै राखौँ। अब हामी मूल कुरा के हो भन्दाखेरि अब हामी बुद्धको अनुयायी भएपछि बुद्धको जीवनी केलाउनुपर्छ एकचोटि। हो बुद्ध कसरी जानुभयो रहेछ, कसरी दरबार त्याग्नु भयो रहेछ, यो संसारको कुरा काम कुराहरूमा चाहिँ कतिको सार रहेछ त, आखिर यो सबै सपना जस्तो केही पनि छैन रहेछ नि त। पैसा भन्यो भने त्यही हो, काम गर्ने पनि त्यही हो, आफन्त भन्यो भने त्यही हो। आखिर अब आउँदाखेरि एक्लै हो, जाने बेलामा एक्लै हो होइन, बिचमा भेट्ने मान्छे सबै पाहुना हो, केही क्षणको पाहुना त हो नि। अब आफन्त दाजुभाइ भने यो भने त्यो भने होइन, अब आफ्नो बालबच्चा भने तिनीहरूको लागि कति पाप गर्नुपर्छ त होइन, पालन पोषण गर्नु पऱ्यो, हुर्काउनु पऱ्यो, उनीहरूको लागि कति दुःख छ त। पैसा नपुगेपछि त आमामा आफ्नो बालबच्चाको लागि आमाले त जे पनि गर्न तयार हुन्छ होइन। हो त्यस्तो गरेर पाप काम गरेर बालबच्चा राम्रो ठाउँमा पढाउने, राम्रो लुगा दिनु पऱ्यो, राम्रो खाना लाउनु दिनु पऱ्यो, त्यसको लागि पाप कति कमाउँछ त। अनि एक दिन मरेर जाँदाखेरि ओ बिचरा मेरो बुवा आमाले मेरो लागि धेरै दुःख गरेको छ, पाप गरेको छ, ओहो उसको लागि घेवा गुवा गरिदिनुपर्छ भनेर सोच्छ त? सोच्दैन नि त। कुनै कुनै अब अलिकति धर्म बुझेकोहरूले सोच्छ, तर प्रायः त सोच्दैन नि त। अझै मर्दाखेरि उल्टै सराप छ। अरूकोले त यत्रो यत्रो चार पाँचवटा घर छोडेर गयो आफ्नो नाति पनातिको लागि, छोराछोरीको लागि, यति ब्याङ्क ब्यालेन्स राखेर गयो, यो बुढाबुढी त केही पनि राखेन रहेछ भनेर उल्टै सराप्ने पो हुन्छ।
अनि कति पैसा नि अस्ति एकजना आमा मर्दाखेरि त खुसी भएको थियो मलाई त यति
ओ त्यस्तो हुन्छ। त्यही कारण चाहिँ अनि त्यस्तोसम्म त्यस्तो हुन्छ कि त्यही कारण आफन्त नातागोता भने पनि अब नगर्नु होइन, आफ्नो कर्तव्य पुरा गर्नुपर्छ आफ्नो बालबच्चा भइसकेपछि। तर उनीहरूकै लागि भनेर पापमा मात्रै डुब्नु पनि हुँदैन, अलिकति आफूले पनि आफ्नो लागि पनि पुण्य गर्नुपर्छ पछिको लागि है। ल ल, सो यति नै राखौँ आज।